दर्शकवृन्द, गत शुक्रबार जेठ 2 गते भरतपुर नगरपालिका चितवन वडा नम्बर 25 स्थित शुक्रनगरको कृष्ण चोकमा निकै हृदय विदारक घटना घट्यो। दुईजना अबोध बालबालिकाले ज्यान गुमाउनु पर्यो। यो घटना कसरी घट्यो, ती दुईजना बालबालिकाको ज्यान कसरी गयो, म सम्पूर्ण नालीबेली यो भिडियोमा भन्नेछु। शुक्रबारको दिन थियो, बच्चाहरूको स्कुल जाने टाइम थियो 9 बजे। लीलाराज गिरी जो उमेरले 42 वर्षका थिए, उनी भूपू सैनिक पनि थिए। उनको घरमा उनी अनि उनको छोरी थिइन्। उनको श्रीमती भने छोरा रमेशको उपचारको लागि बिरामी भएर उनी चितवन मेडिकल कलेजमा थिइन्। घरमा बाउ छोरी मात्र थिए र लीलाका आफ्नै दाई दया गिरी पनि भाइको छोरा बिरामी भएकोले भेट्नको लागि चितवन मेडिकल कलेज पुगेका थिए। त्यसैले आफू आउन ढिलो हुने भएकाले भाइलाई फोन गरेर म आउन ढिलो हुन्छ, मेरो बाबु सज्जनलाई पनि स्कुल छोडिदिनु। त्यसपछि सज्जन पनि आफू रेडी भएर स्कुल ड्रेसमा रेडी भएर काकाको घरमा आएका थिए। धेरैजसो लीलाले नै बच्चा बच्चीलाई स्कुल लगेर छोड्थे स्कुटरमा। स्कुल घरबाट 300 मिटर टाढा थियो, मदरल्यान्ड बोर्डिङ स्कुल। एकाएक लीलालाई के सनक उठ्छ, उनले आफ्नो दाइको छोरा सज्जनलाई भुइँतलामा घरभित्र एकाएक खुर्पा प्रहार गर्छन्। सज्जन रगताम्य भएर त्यहीँ ढल्छन्। भाइको त्यो दृश्य देखेर दिदी प्रभा चिच्याउँछिन्, रुन्छिन्। त्यो देखेपछि लीलाराजले आफ्नो छोरीलाई पनि घिसार्दै माथिल्लो तला पुर्याउँछन् अनि कोठाभित्र थुनेर छोरीलाई पनि खुर्पा प्रहार गर्छन्। प्रभा पनि रगताम्य भएर ढल्छिन्। त्यसपछि दुईजना बालबालिकालाई खुर्पा प्रहार गरिसकेपछि उनले आफ्नो घाँटीमा पनि खुर्पा प्रहार गर्छन्, घाँटी रेट्छन्, आत्महत्याको प्रयास गर्छन्। बच्चा बच्ची चिच्याएको सुनिसकेपछि सज्जनकी आमा आफ्नो दियोरको घरतर्फ लाग्छिन्। त्यहाँ आउँदा आफ्नो छोरा रगताम्य भएर ढलेको देख्छिन्। उनी चिच्याउँछिन्, त्यो रगताम्य छोराको शरीर लिएर मेरो छोरा बचाइदिनुहोस्, हस्पिटल पुर्याइदिनुहोस् भन्दै रुँदै चिच्याउँछिन्। त्यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ। जो तैतैले त्यो भिडियो हेर्न सकिँदैन। मलाई त निकै गाह्रो भयो। म पनि बच्चाको आमा हो। निकै हृदय विदारक घटना थियो। दया आफ्नो भाइ लीलाको छोरा भेट्न गएका थिइन्। त्यो खबर सुन्ने बित्तिकै हतार हतार उनी आइपुग्छन् र उनले नै ती तीनजनालाई हस्पिटल लिएर जान्छन्। हस्पिटल पुग्दा सज्जनको मृत्यु भइसकेको हुन्छ। प्रभाको थोरै सास थियो, तर एकछिनमा डाक्टरले प्रभालाई पनि मृत्यु घोषणा गर्छ। अनि त्यो घटना घटाउने अपराधी बाउ जो भने अहिले चितवन मेडिकल कलेजमा उपचार छन्, उनको उपचार भइरहेको छ। यो घटना कसरी घट्यो भन्दा अहिले प्रहरी यसको अनुसन्धानमा छ। तर लीलाराज गिरी जो भूपू सैनिक थिए र उनले लामो समयदेखि डिप्रेसनको औषधि खाइराखेको उनको परिवारले खुलाएको छ। अहिले लीलालाई भेट्न र उनलाई कुरुवा बस्न कोही पनि गएका छैनन्, उनलाई फर्केर पनि कोही गएका छैनन्। अहिले उनको सबै जिम्मेवारी प्रहरी र त्यहीँको हस्पिटलले लिएको छ। उहाँको यो घटनाले हामीले के म्यासेज बुझ्छौँ भन्दा यो घटनाबाट डिप्रेसन मानसिक रोगीबाट हामी निकै टाढा बस्न जरुरी छ। किन भन्दा मानसिक रोगीलाई जुन बेला पनि त्यस्तो मान्छेले जे पनि गर्न सक्छ। किन भन्दा आज उनले आफ्नो श्रीमानलाई विश्वास गरेर बाउलाई नै छोरी छोरा छोडेका थिए, तर बाउ नै राक्षस बन्छ भनेर कसले कल्पना गर्यो? अहिले शुक्रनगर किसान चोक शोकमा डुबेको छ। यो खबर सुनेर सबैको आँखा रसाएको छ। ती अबोध बालबालिकालाई म हार्दिक श्रद्धाञ्जली दिन्छु अनि शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। दर्शकवृन्द, यिनै हुन् ती पापी निर्दयी अपराधी बाउ जसले आफ्ना कलिला सन्तानहरूलाई खुर्पाले प्रहार गरेर मारेका थिए। गत शुक्रबार जेठ 2 गते यो घटना घटेको थियो चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 25 स्थित शुक्रनगरको किसान चोकमा। आज म यिनै पापी बाउको पृष्ठभूमि लिएर आएको छु। यिनी किन यिनले यो घटना घटाए, के कारण थियो र यिनले अहिले प्रहरीमा निकै अचम्मको बयान दिएका छन्। यो घटना घटाउनुको कारण खुलाएका छन्। निकै अचम्मको बयान छ। म सम्पूर्ण कुरा यो भिडियोमा भन्नेछु। लीलाराज गिरी जो उमेरले 42 वर्षका हुन्, उनी भूपू सैनिक रिटायर्ड आर्मी हुन्। उनको एउटा छोरा, जेठो छोरा रमेश राज 11 वर्षको 4 कक्षामा पढ्ने छोरा अनि छोरी प्रभा जो 7 वर्षकी थिइन्। यो पापी बाउले त्यो छोरीलाई मार्यो र उनको आफ्नै दाई दया गिरी, उनको छोरा सानो 4 वर्षको सज्जन गिरी, उसलाई पनि यसले खुर्पाले हानेर मारेको थियो। दाईको त धेरै बुढेसकालमा छोरा जन्मेको थियो, दुईटा ठुला 15-16 वर्षका दुईटा छोरी पछिको छोरा थियो सज्जन। त्यो दाईको त्यति राम्रो परिवारलाई उजाड दियो। अहिले उसले प्रहरी समक्ष आफ्नो श्रीमती अनि दाईकै कारणले यो घटना यो घटाएको भनेर बयान दिएको छ। ऊ पनि आफू घाइते भएको कारण अहिले पुरानो नयाँ सिएमसी चितवनको मेडिकल कलेजमा उपचाररत छ। यस्तो पापी बाउलाई तपाईहरुले के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। ज्यान गुमाउनु पर्यो। यो घटना कसरी घट्यो, ती दुईजना बालबालिकाको ज्यान कसरी गयो, म सम्पूर्ण नालीबेली यो भिडियोमा भन्नेछु। शुक्रबारको दिन थियो, बच्चाहरूको स्कुल जाने टाइम थियो 9 बजे। लीलाराज गिरी जो उमेरले 42 वर्षका थिए, उनी भूपू सैनिक पनि थिए। उनको घरमा उनी अनि उनको छोरी थिइन्। उनको श्रीमती भने छोरा रमेशको उपचारको लागि बिरामी भएर उनी चितवन मेडिकल कलेजमा थिइन्। घरमा बाउ छोरी मात्र थिए र लीलाका आफ्नै दाई दया गिरी पनि भाइको छोरा बिरामी भएकोले भेट्नको लागि चितवन मेडिकल कलेज पुगेका थिए। त्यसैले आफू आउन ढिलो हुने भएकाले भाइलाई फोन गरेर म आउन ढिलो हुन्छ, मेरो बाबु सज्जनलाई पनि स्कुल छोडिदिनु। त्यसपछि सज्जन पनि आफू रेडी भएर स्कुल ड्रेसमा रेडी भएर काकाको घरमा आएका थिए। धेरैजसो लीलाले नै बच्चा बच्चीलाई स्कुल लगेर छोड्थे स्कुटरमा। स्कुल घरबाट 300 मिटर टाढा थियो, मदरल्यान्ड बोर्डिङ स्कुल। एकाएक लीलालाई के सनक उठ्छ, उनले आफ्नो दाईको छोरा सज्जनलाई भुइँतलामा घरभित्र एकाएक खुर्पा प्रहार गर्छन्। सज्जन रगताम्य भएर त्यहीँ ढल्छन्। भाइको त्यो दृश्य देखेर दिदी प्रभा चिच्याउँछिन्, रुन्छिन्। त्यो देखेपछि लीला राजले आफ्नो छोरीलाई पनि घिसार्दै माथिल्लो तला पुर्याउँछन् अनि कोठाभित्र थुनेर छोरीलाई पनि खुर्पा प्रहार गर्छन्। प्रभा पनि रगताम्य भएर ढल्छिन्। त्यसपछि दुईजना बालबालिकालाई खुर्पा प्रहार गरिसकेपछि उनले आफ्नो घाँटीमा पनि खुर्पा प्रहार गर्छन्, घाँटी रेट्छन्, आत्महत्याको प्रयास गर्छन्। बच्चा बच्ची चिच्याएको सुनिसकेपछि सज्जनकी आमा आफ्नो दियोरको घरतर्फ लाग्छिन्। त्यहाँ आउँदा आफ्नो छोरा रगताम्य भएर ढलेको देख्छिन्। उनी चिच्याउँछिन्, त्यो रगताम्य छोराको शरीर लिएर मेरो छोरा बचाइदिनुहोस्, हस्पिटल पुर्याइदिनुहोस् भन्दै रुँदै चिच्याउँछिन्। त्यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ। जो तैले त्यो भिडियो हेर्न सकिँदैन। मलाई त निकै गाह्रो भयो। म पनि बच्चाको आमा हो। निकै हृदय विदारक घटना थियो। दया आफ्नो भाइ लीलाको छोरा भेट्न गएका थिइन्। त्यो खबर सुन्ने बित्तिकै हतार हतार उनी आइपुग्छन् र उनले नै ती तीनजनालाई हस्पिटल लिएर जान्छन्। हस्पिटल पुग्दा सज्जनको मृत्यु भइसकेको हुन्छ। प्रभाको थोरै सास थियो, तर एकछिनमा डाक्टरले प्रभालाई पनि मृत्यु घोषणा गर्छ अनि त्यो घटना घटाउने अपराधी बाउ, जो भने अहिले चितवन मेडिकल कलेजमा उपचार छन्, उनको उपचार भइरहेको छ। यो घटना कसरी घट्यो भन्दा अहिले प्रहरी यसको अनुसन्धानमा छ। तर लीलाराज गिरी जो भूपू सैनिक थिए र उनले लामो समयदेखि डिप्रेसनको औषधि खाइराखेको उनको परिवारले खुलाएको छ। अहिले लीलालाई भेट्न र उनलाई कुरुवा बस्न कोही पनि गएका छैनन्, उनलाई फर्केर पनि कोही गएका छैनन्। अहिले उनको सबै जिम्मेवारी प्रहरी र त्यहीँको हस्पिटलले लिएको छ। उहाँको यो घटनाले हामीले के म्यासेज बुझ्छौँ भन्दा यो घटनाबाट डिप्रेसन मानसिक रोगीबाट हामी निकै टाढा बस्न जरुरी छ। किन भन्दा मानसिक रोगीलाई जुन बेला पनि त्यस्तो मान्छेले जे पनि गर्न सक्छ। किन भन्दा आज उनले आफ्नो श्रीमानलाई विश्वास गरेर बाउलाई नै छोरी छोरा छोडेका थिए, तर बाउ नै राक्षस बन्छ भनेर कसले कल्पना गर्यो? अहिले शुक्रनगर किसान चोक शोकमा डुबेको छ। यो खबर सुनेर सबैको आँखा रसाएको छ। ती अबोध बालबालिकालाई म हार्दिक श्रद्धाञ्जली दिन्छु अनि शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। I am totally speechless.